Subba Digital, enjoy with us.
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन, आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासू। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासू, मेरी छुच्ची सासू, छुच्ची सासू।
सबै थाहा हुन्छ हँ? छोरीहरू स्कुल गएको तैँले देखिस छैनस् होइन?
छोरीहरू पढाउनु पर्छ भनेर त मैले भनेको।
यो लुगा मैले गाडेको होइन।
तँ यदि छोरीहरूको राम्रो चाहन्नस् भने खुरुक्क निस्केर जा। यो लुगा लगेर खुरुक्क धो। छोरीहरू आउँदासम्म यो लुगा सुकिसक्नुपर्छ।
त्यसपछि हामी जहाँ जाँदा पनि तालचा लगाएर हिँड्ने गरौँ।
भयो मीनाक्षी, अब एउटै घरमा बसिसकेपछि ताला चाबी लगाएर सामान लुकाएको राम्रो हुँदैन।
कसले भनेको?
मीनाक्षी र पूजाले कुरा गरेको मैले यही कानले सुनेको।
ए, ताला चाबी किनेरै लाउँछन् रे अब।
ओ आमा,
बरु दुवैजना मिलेर गफ गर्दै काम गरौँला। कहिले तपाईँकोमा काम गरौँ, कहिले मेरोमा काम गरौँ।
भइहाल्छ नि मीनाक्षी।
सरहरूले भित्र छिर्न दिनुभयो त?
पहिला त दिनुभएको थिएन, हामीले रुँदै रुँदै सबै कुरा भनेपछि ल आजलाई भइगयो भनेर पढ्न दिनुभयो।
तपाईँ किन डराउनुहुन्छ क्या दिदी? मलाई दोष लगाइदिनु न, बरु म मेरो भाँडा र सामान ल्याएर पनि यता राख्छु, अनि हामी चाबी लगाइदिउँ।
आमा, मासु चाहिँ नलैजाऊ।
के को नलैजाऊ हो?
अनि के छ त उताको खबर?
अब यताको खबर भन्यो भने त हजुरलाई तनाव हुन्छ, भए छोडिदिनुहोस्।
होइन, भन न भन, के कुरा थियो?
बाहिर हेर्दा मात्रै हो, मुखले ठिक्क पार्ने, सबैलाई राम्रो लाग्ने, भित्रभित्रै कम्ताको घुसघुसे छ त्यो।
दिदी, यहाँ त कोही न कोही मान्छे पसेकै हुनुपर्छ।
कसरी पस्यो त? चाबी त हामीसँगै छ।
नेपालतिरको अरू खबर के छ त?
पूजालाई यता बस्न एकदमै धेरै गाह्रो भइरहेछ, अनि त्यसलाई पनि कतै लगेर राखिदिनु पर्छ।
मैले पनि त्यही सोचिरहेको छु।
ल ल हुन्छ।
ल अहिले फोन राख्छु दिदी।
तिम्रो पैसा खाँदैन मेरो भाइले, तिर्छ छिट्टै।
कस्तो नबोल, आमाहरू आएर चाहिँ के हुन्छ र? अब त झन् ठुल्ठुलो स्वरले बोल्ने हो।
तपाईँले के गर्नुभएको? रिसको आवेगमा आएर यसलाई खुकुरी हानेर मार त मार्नु, तर बुढेसकालमा जेल जीवन तपाईँले बिताउनु पर्छ। बुढेसकालमा जेल जीवन बिताउँदा कति गाह्रो हुन्छ तपाईँलाई थाहा छ आमा? त्यही भएर रिसको आवेगमा आएर यस्तो काम नगर्नुहोस्। मीनाक्षी, तँ के बाँकी हो? आमासँग झगडा गर्दाखेरि तँलाई गाउँ समाजले राम्रो भन्छ? भोलि यो केस ठुलो भयो भनेदेखि तेरो बदनाम हुँदैन? तँलाई गाउँ समाजले राम्रो सोध्छन्? बिचरा बुढी भएकी आमालाई कहिले के गर्ने कहिले के दोष लगाउने, तैँले के गर्न खोजेकी हँ?
तँ मसँग नबोल है। अहिले त आमाको पक्षमा थिइस्, तर कुनै दिन आमाले तँलाई र मलाई रुवाएर छोडेको पल सम्झी त। भोलिको दिनमा त जहिले सुकै आमाको साथमा हुँदिनस्, त्यो बेलामा मैले तँलाई के गर्छु भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। आमा त सासु हुन्, भोलि मन मिल्यो भने सहेर पनि बस्न सकिन्छ, तर तँ त मेरो जिन्दगीको सबैभन्दा ठुलो शत्रु होस्, बुझिस्? मेरो रिस त तँसँग हो। अहिले आमाको आड आधार पाएर तैँले हामीलाई हेपेकी छेस्। हेरौला कहिलेसम्म हेप्दी रहेछस्। भोलि तँ एक्लो हुँदाखेरि मैले तेरो हालत के गर्छु भन्ने कुरा राम्रोसँग बुझिराख।
जे गर्न सक्छस् गर। तैँले मलाई शत्रु भनिसकेपछि तँ पनि मेरो ठुलो शत्रु होस्। म पनि तेरो राम्रो भएको कहिले पनि हेर्न सक्दिनँ। जे गर्न सक्छस् गर।
आमा हिँड्नुहोस् त, यस्तासँग के मुख लागिराख्नु?
आमालाई उचाल्ने पनि तै होस्, अनि यो घर बिगार्ने पनि तै होस् अलक्षिणी।
मीनाक्षी, भयो कि चुप लाग, फेरि अहिले अर्को रणाको मचाउँछन्, तिमी चुप लागि बस त। तिमी सानोतिनो कुरा सहनै सक्दिनौ, चिच्याउने र कराउने गर्छौ। यस्तो गरेको राम्रो होइन मीनाक्षी। मलाई हेर त, म कति सहेर बस्छु।
तपाईँको यही सहने बानीले त तपाईँलाई सबैजनाले हेप्छन् दिदी। यसरी सहेर बसेको पनि राम्रो होइन। अब भन्यो भने रिसाउनु होला, तर यति धेरै सहेर बस्दा पनि सुख पाइँदैन। म त तपाईँ जस्तो सहेर बस्दिनँ दिदी, आफूमाथि आइलाग्नेसँग जाइलाग्ने हो।
भयो मीनाक्षी, जे भए पनि रिसको बेलामा धेरै बोल्नु हुँदैन, बरु मुखमा पानी राखेर बस्नुपर्छ भन्छन्। म पानी लिएर आउँछु, बस। ल्याउ पानी खाऊ, ल्याउ भने।
मलाई त किन किन यो घरमा एकछिन पनि बस्न मन लागेन। मान्छेहरूले सुरु सुरुमा बिहे गर्दा बानी नपर्दाखेरि घरमै बस्न खोज्दैनन्, खालि माइत मात्र जान्छु भन्थे। आफ्नो त माइत जाउँ भने पनि आमासँग राम्रो सम्बन्ध छैन। सम्बन्ध राम्रो भनेको त्यही एउटा पूजा थिए, पूजा पनि एक्लै छे। भोलि त बिहानै उठेर जान्छु, उतै पूजासँग गएर बस्छु।
ममता, कति सुतेर मात्रै बसेको, जाऊ खानासाना खाऊ।
जाँदिनँ, मलाई खानासाना खानु मन छैन,
कस्तो होला के तिमी त, अझ पनि रिस मरेको छैन तिम्रो?
मरिसक्यो। बरु सुन दोर्जे, मलाई किन हो किन हो एकदमै धेरै माइत जान मन लागिरहेछ। आमासँग त राम्रो बोलचाल छैन। भोलि बिहानै उठेर पूजाकोमा जान्छु अनि उतै 2-4 दिन बसेर आउँछु।
किन जानु पर्यो? अब टाढा छैन, नजिक छ, भेटघाट भइहाल्छ नि। यहाँ बसे पनि त्यहाँ बसे पनि कुरा एउटै हो, किन त्यहाँ जानु पर्यो?
तिमी धेरै नकराउ है। छोरी मान्छेलाई माइत भन्ने शब्द सुन्ने बित्तिकै बेग्लै आनन्द हुन्छ। नजिक भएर के भयो त, भोलि बिहानै जान्छु, 2-4 दिनमा त आइहाल्छु। तिमीलाई भात पकाएर खुवाउनको लागि त दुईवटी छोरी छँदैछन् नि।
हुन्छ हुन्छ, अब तिमीलाई त्यस्तो न्यास्रो लाग्छ भने जाऊ न त, मैले के भन्नु छ र। तर यति नजिकमा धेरै बसेको पनि राम्रो हुन्न ममता, फेरि आमा पनि बोल्नुहुन्न। सबैजना बोले हाँसी खुसी गरे पो मजा आउँछ त।
आमा नबोले बोल्नुहुन्न, पूजा त बोल्छ नि। पूजाकोमा गएर 2-4 दिन बसेर आउँछु।
ल ल।
ए अस्मिता, यति बेलासम्म त तिमीहरू सुतिसक्यो होला। त्यो मासु त अहिले पकाएर खाऊँ भयो, भोलि बिहानसम्म फेरि बिग्रेला।
आमा, अनि हामीले यहाँ मासु पकाएको तिनीहरूले थाहा पाएर आएर रणाको मचायो भनेदेखि के गर्ने? बरु यसो गरौँ, यो मासु लगेर फ्यालिदिउँ, भोलि अर्को किनेर ल्याउँ अनि पकाएर खाउँ।
अब हेर अस्मिता, भोलि बिहान तैँले अर्को मासु किनेर ल्याएर पकाए पनि अथवा भोलि बिहान यही मासु पकाएर खाए पनि तिनीहरूको नजरमा त हामीले नै तिनीहरूले ल्याएको मासु चोरेर पकाएर खाए जस्तो हुन्छ।
त्यही भएर यो सबै कुरा छोडिदिए, अहिले पकाएर खा।
होइन नि आमा, यिनीहरूले अहिले कुखुराको मासु ल्याएका हुन्, भोलि हामी खसीको मासु ल्याउँला। तिमीहरूलाई केही भन्न आयो भनेदेखि यी यहाँ हेर, हामी तिमीहरू जस्तो कुखुराको मासु खाने हो, हामी त खसीको मासु खाने हो भनेर देखाउँला, अनि चुप लाग्छन् जान्छन्।
त्यस्तो केही हुँदैन क्या, छोडिदे। तिनीहरू सुतिसकेपछि त केही पनि थाहा पाउँदैनन्। ल त्यो मासु भुटभाट पार, प्याजले त म काट्छु।
हुन्छ आमा।
ल सोबिना, अब हाम्रो ड्रेस त भेटाइयो। सौतेनी मम्मीले लुकाइदिएकी रहेछिन्। टङ्क बुवा र बाबाले कराएदेखि त सौतेनी मम्मी त हामीसँग बोलेकी पनि छैनन्, खाना खान पनि आएकी छैनन्। भोलिदेखि स्कुल पो जान नदिने हुन् कि?
खै दिदी, स्कुल त जसरी भए पनि जाने हो, पढ्न त जसरी भए पनि पढ्नै पर्छ।
पढ्न त जसरी भए पनि पढ्नै पर्छ। कस्तो पापिनी रहेछ, हामीले पढेको हेर्न नसकेर हाम्रो ड्रेस पनि लगेर गाड्दिछे।
दिदी, माटोमा लुकाएको कपडा धुँदाखेरि सबै मैलो गयो कि गएन, बरु एकचोटि हेरौँ न।
ठिकै छ, केही भएको छैन। अब यत्तिकै भए पनि लगाएर स्कुल पढ्न जाने हो।
पूजा दिदी, ए पूजा दिदी उठ्नु न।
के भयो के मीनाक्षी?
कस्तो निदाउनु भएको क्या तपाईँ? मलाई त मासुको गन्ध आए जस्तो लागिरहेछ, हो कि होइन भन्नु त?
मासुको नि कहाँ गन्ध हुन्छ र, गन्ध त फोहोरको पो हुन्छ त।
अब आफूले खान नपाएपछि के को बास्ना आयो भन्नु त? हाम्रो लागि त गन्धै बराबर त हो नि। एकचोटि सुन्नु त।
खोइ मासुकै जस्तो छ।
पक्कै पनि हामी सुतिसकेपछि मासु पकाएर खान लागेका होलान्। हिँड्नुहोस् त दिदी, जाउँ, भाँड भैलो मचाउँ। यत्तिकै त तिनीहरूलाई कहाँ छोड्नु?
कस्तो भाँड भैलो मचाउने हो र मीनाक्षी? भए छोडिदेऊ के, खाइ खान्छन्।
दिदी तपाईँ भनेको मान्नुहुन्न भने नि तपाईँ सुत्नुहोस्, म चाहिँ जान्छु।
ओ अलसिने डन्किने चोथाले अर्का भन्छ किन टेकेर मरिस्? तैँले छोको म खान्न भन्ने कुरा बिर्सिस् कि क्या हो?
चुप लाग बुढी, यो मासु चाहिँ कसले छोको हो? बिहान मैले लिएर आएको होइन? मैले छोएको मासु चाहिँ खान हुने, अनि मैले छोएको अरू थोक चाहिँ खान नहुने? तिमीहरूलाई मिठो मिठो चिज त जसले छोएको भयो नि रुच्दो रहेछ त। यो मासु मैले छोएको होइन, किन खाएको? अनि मैले छोएको खाएर मर्यौ त तिमी, खालि जातभातको कुरा गर्थ्यौ त। जातभातको कुरा गर्ने मान्छेले त आफै किनेर ल्याएर खान सक्नुपर्छ। हेर बुढी, तिमी मर्ने बेलामा मेरै हातले तिम्रो मुखमा पानी तुर्काएर खुवाइसकेपछि मात्र तिमी मर्छौ। ती कुरा चाहिँ याद राख।
के रे, तैँले पो ल्याएको यो मासु?
अनि कसले ल्याएको त? पूजा दिदीले ल्याएको भनेर घिचे कि मैले ल्याएको? मैले छोएको त घिच्यौ त।
के?
छी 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 छी, लाज नभएकाहरू। आफूले गरेर खाने ढङ्ग छैन, हात खुट्टा भाँचिहाल्यो, काम गरेर खानलाई हात खुट्टा चल्दैन, अर्काले ल्याएको चोर्यो खायो बस्यो, जिन्दगीभरि यसरी नै पुगोस् तिमीहरूलाई। कति लाज शरम नभएका रहेछौ नि तिमीहरू त। दिदी, तिनीहरू त मासु पकाएर घिचिराखेका रहेछन्। मैले त भन्नुसम्म भनिदिएँ। अब मान्छे हुन् भने भनेको लाग्ला, मान्छे होइनन् पशु हुन् भने जति भने पनि लाग्दैन। हुन त यिनीहरूलाई जति भने पनि लाग्दैन, हामीले कति भन्यौँ भन्यौँ। अर्काले ल्याएको मासु चोरेर घिचिराखेका रहेछन्। थुक्क लाज नभएका पापिनीहरू।
भयो कि मीनाक्षी, चुप लाग। म त निदाइसकेको मान्छे, तिमीले बोलाएको भएर बिम्झिएँ। फेरि भोलि बिहान चाँडै उठ्न पर्छ, निन्द्रा पुग्दैन। सुत अहिले।
ठिकै छ दिदी, म पनि सुत्छु। मैले त तिनीहरूको पेटको किरै मर्ने गरी भनेर आएँ, बल्ल आनन्द भयो। अब सुत्छु मजाले।
आमा, खाएको नखाइ बनाइ नि, भन्न पनि कुकुरलाई चाहिँ भन्नु।
त्यही त, तर त्यसले ल्याएर राखेको हो भन्ने थाहा पाए भए त सत्य धरो धरो मरिगए पनि खान्न थिएँ म। अब पूजाको भान्सामा थियो, म त पूजाले ल्याएर राख्यो होला भनेर ल्याएर खाएको। बेकारमा त्यो अलक्षिणीले भन्ने बाटो पाएँ। अहिलेसम्म त्यसले छोको खाएको थिएन, आज खाइयो, यी ठुलो भइयो। सुत्छु भाइ।
दोर्जे, दोर्जे, दोर्जे बाहिर आऊ त।
के भयो ममता?
मैले तिमीलाई हिजो बेलुकै भनिदिइसकेको छु, अब म माइत जान लागेको।
ल ल जाऊ।
ल गएँ।
बाबा, मम्मी कता जानुभएको हो र?
माइत जान्छ अरे, माइत गई। अब तिमीहरू घरमा बस्ने, खानासाना पकाउने, खाने अनि स्कुल जाने। म घर कुर्छु।
पूजा दिदी, हामी त काम गर्न जाऊँ। अब काम नहुनेहरू पो घरमा बस्छन्, अर्काले के के ल्याएका छन् भनेर खोज तलास गर्दै चोर्दै खाँदै बस्छन्। हामी त काम गर्नु पर्यो, जाऊँ।
आमा हेर्नु त हेर्नु, यो डन्किनले के भनेर गई। हामी त काम गर्ने मान्छे, अब हाम्रो त काम छ, काम नभएकाहरू चोर्छन् खान्छन् बस्छन् पो भनेर गई त।
ए भन्न दे, भन्न दे, भनोस्।
सिसी कागज, कापी कलम, खाली बोतल।
भैया रोक्नु त, कापी किताब कसरी केजी छ?
10 रुपियाँ किलो छ हजुर।
जम्मा 10 रुपियाँ किलो, 20 रुपियाँ गर न।
कहाँ 20 रुपियाँ छ र हजुर? कागजको त 10 रुपियाँ छ, फलामको भए 40 रुपियाँ छ।
ल ल त्यसो भए यहाँ कपी र किताब छ, कति हुन्छ जोख त। ल छिटो छिटो जोख।
हस् हजुर। ल हजुर, 3.5 केजी छ, 35 रुपियाँ आउँछ।
ल ल ल छिटो छिटो हाल, पैसा देऊ, लिएर जाऊ,
हस् हजुर, हस् हस्
यो पनि लैजाऊ। अलि छिटो छिटो हाल न,
हस् हस्, हतार नगर्नुहोस् न हजुर, हालिरहेछु।
पैसा ल्याऊ।
हजुर पनि हतार गरिहाल्नुहुन्छ। हजुर लिनुहोस्।
सुन त, तिमी यहाँबाट उता नजाऊ है। तिमी यहाँभन्दा उता गयौ भने त मैले यो कपी किताब बेचेको सबै थाहा पाउँछन्, अनि थाहा पाए पनि मलाई मार्छन्। यसै त मैले अहिले जे गल्ती गर्दाखेरि पनि सबै थाहा पाइरहेका छन्, फेरि पनि कसैले यहाँ देखिरहेको हुनसक्छ। तिमी यहाँबाट गइहाल, जाऊ, गइहाल न। तिमी के टुवा परे हेरेर बसेको?
हस् हजुर।
बाबा, एउटा कुरा भन्छु, नरिसाउनु है।
भन न छोरी, के कुरा हो? म रिसाउँदिनँ, किन रिसाउनु र?
सानीमा घरमा हुनुभयो भने त हामीलाई कस्तो डर लाग्छ, आएको काम पनि गर्दा गर्दै बिग्रिन्छ अनि गाली गर्नुहुन्छ, कतिखेर पिट्नुहुन्छ भन्ने डर हुन्छ। तर सानीमा घरमा नहुँदा त कस्तो आनन्द आउँदो रहेछ।
बहिनी, त्यस्तो भन्नुहुन्न।
होइन, मेरो अगाडि भन्दा त केही पनि हुँदैन छोरी, तर मम्मीको अगाडि चाहिँ नभन्नु ल। छोरी, तिमीहरू खानासाना खाइसकेपछि स्कुल जाऊ, म चाहिँ यसो गाउँतिर साथी भएको ठाउँतिर निस्किन्छु।
बाबा, हामी खाना खान्छौँ, भाँडासाँडा मोल्छौँ अनि स्कुल जान्छौँ है।
हुन्छ छोरी, हुन्छ।
आमा, ममता दिदी आउनुभयो।
आउन दे, नबोल है त्यसो।
हुन्छ।
पूजा, पूजा, ए पूजा, ओइ अस्मिते, अनि यत्तिकै बेरसम्म पूजा पूजा भनिरहेको छु, पूजा घरमा छैन भन्न सक्दिनस्? त लाठी हो? अनि के साह्रो घमण्डले फुल्लिएर बसे कि?
बारीतिर गएका छन्।
अस्मिता बाहिर आ त। ओइ अस्मिता बाहिर आ त।
किन बोलाउनु भएको आमा?
त्योसित नबोल भने होइन तँलाई मैले, किन बोलिस्?
अब त्यसले नामै तोकेर किन घमण्डले नबोले कि भनेर भनिसकेपछि मैले भनिदिनु पर्यो नि त। त्यही पनि मलाई त त्यसको अनुहार पनि हेर्न मन थिएन, गई आनन्द भयो।
सुबिना, खोइ त यहाँ झोलाभित्रको किताब?
कस्तो किताब खै भनेको? हिजो हामीले सँगै पढेर यहीँ राखेको होइन र?
हो त,
मेरोमा पनि छैन।
कहाँ चाहिँ गयो होला त?
बाबा, ए बाबा।
के भयो छोरी?
हेर्नु न बाबा, हामीले राखेकै ठाउँमा झोलाभित्रै किताबै छैन।
ल, अनि कहाँ राख्या त तिमीहरूले?
यहीँ थियो, छैन।
खोज न राम्रोसँग। हो र, ल उता कतै छ कि? आऊ त।
पूजा
ए दिदी पो आउनुभएको छ त। दिदी नमस्ते।
नमस्ते।
दिदी नमस्ते।
नमस्ते नमस्ते। हेर्न पूजा, मलाई कस्तो दिक्क लाग्यो। अनि तिमीहरूको न्यास्रो पनि लागेर उता घरमा गएको थिएँ, आमा पनि बोल्नु भएन, त्यो माइली पनि बोलिन। मैले तिमीहरूलाई कति खोजेँ, अनि धेरै बेर पछाडि माइलीले खेतमा गएछ भनेर भने, त्यही भएर म यहाँ आएको। मिनाक्षी पनि त सँगै रहेछ नि।
अँ दिदी, म पनि पूजा दिदीसँगै छु। अब उता उनीहरू दुईजना मिलेर हामीलाई दुःख दिएको दिए मात्र गर्छन्, यता पूजा दिदी पनि एक्लै, म पनि एक्लै, त्यही भएर हामी दुईजनै मिलेर बसेका छौँ।
ल ल मिनाक्षी, तिमीहरू दुवैजना यसरी नै मिलेर काम गर्नु, मिलेर घरमा बस्नु। ल बरु म तिमीहरूलाई काम गर्न सघाउँछु।
पर्दैन के दिदी, हजुरले दुःख गर्नु पर्दैन, हामी काम गरिहाल्छौँ नि, बरु हजुर उता गएर बस्नु न है।
होइन होइन, मिलेर काम गर्ने। अनि म चाहिँ के बसेर खानालाई महारानी हो र? ल सँगै काम गरौँ, बरु छिटो छिटो सकेर जाने नि।
सबैतिर खोजिसक्यौँ, काहीँ पनि किताबै भेटिँदैन। मलाई त लाग्छ मम्मीले नै कतै लगेर च्यातेर फ्यालिदिनु भयो कि माटो मुनि लगेर पुरिदिनु भयो कि जस्तै लाग्छ।
आज त्यस्तो नराम्रो नसोच तिमीहरूले। ऊ बिहान जाने बेलामा मलाई नै सोधेर गएकी हो। जाने बेलामा खाली हात गएकी छे, कतै केही लगेकी छैन। बिहान उठ्ने बित्तिकै गएकी हो। त्यही भएर यसपालि चाहिँ उसलाई केही पनि आरोप लाउन मिल्दैन, उसको केही गल्ती छैन।
अब हामी के गर्ने बाबा?
केही पनि नगर, ड्रेसेस लाओ, किताब भेटेन भनेर खाली हात स्कुल जाऊ आज।
बाबा, पहिलो कुरा त किताब भेटिएन भन्दाखेरि आफैलाई लाजमर्दो हुन्छ। अनि दोस्रो कुरा, किताब किन नलिकन पढ्न आएको भनेर सरले उल्टै हामीलाई गाली गर्नुहुन्छ। आज हामी स्कुल जाँदैनौँ, बरु यतै कतै भेटिन्छ कि खोजौँ न।
ल ल खोजौँ।
पूजा दिदी, आज मलाई कस्तो टिकटक बनाऊँ बनाऊँ भइरहेछ। मैले मेरो मोबाइल घरमै छोडेछु, तपाईँको मोबाइलबाट टिकटक बनाऊँ न। मलाई एउटा मनपर्ने गीत छ क्या, हामी दुईजना टिकटक बनाऊँ, ममता दिदीले खिचिदिनुहुन्छ।
ए मिनाक्षी, मलाई त कस्तो झ्याउ लाग्छ के, टिकटक बनाउँदिनँ म त।
के को झ्याउ लाउने हो र दिदी? हाम्रो पूजा दिदी पनि अचम्मको हुनुहुन्छ। अब अहिलेको जमानामा जसले नि टिकटक बनाइहाल्छ नि। काम पनि गर्नुपर्छ अनि कामसँगै अलिअलि रमाइलो पनि गर्नुपर्छ क्या दिदी। हामी जति बेला पनि काम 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 भन्ने दुःख मात्र सम्झेर बस्ने त्यसरी त हुँदैन क्या दिदी। मनभित्र जे भए पनि बाहिर त खुसी छौँ भनेर देखाउनुपर्छ क्या, अनि पो शत्रुहरू जल्छन् त दिदी। आउनु न टिकटक बनाऊँ। खै पूजा दिदी मोबाइल दिनु त। ल ममता दिदी खिचिदिनु त।
ल पूजा बनाऊ बनाऊ, केही पनि हुँदैन। एउटा चाहिँ म तिमीहरू दुईजनाको बनाइदिन्छु, अनि फेरि एउटा चाहिँ हामी तिनैजना बनाउनुपर्छ ल।
हुन्छ।
ल यता मिलेर बस्छ,
र त पर्खी बसे तिमीलाई, म त पर्खी बसे तिमीलाई, र त पर्खी बसे तिमीलाई, म त पर्खी बसे तिमीलाई।
कस्तो राम्रो आउने।
आहा कस्तो राम्रो, कस्तो राम्रो आवाज।
अब तिनजना ल।
तँ बनाइज अगाडि बस्छु त्यही गीतमा ल र
र त पर्खी बसे तिमीलाई, म त पर्खी बसे तिमीलाई, र त पर्खी बसे तिमीलाई, म त पर्खी बसे तिमीलाई।
कस्तो राम्रो आयो। अब मानवले हेरेर मक्ख पर्छ।
आमा हेर्नु त, बारीमा काम गर्न गएका भनेको त तिनीहरू थुप्रिएर टिकटक पो बनाएर बसेका रहेछन् त।
खै खै लौ न, हो त रहेछ नि। थुक्क लाज नभएका नकचरीहरू। छ्या, श्रीमानहरूले छोडेर कोही विदेश गएको कोही कता गएको बेलामा श्रीमानलाई नटेर्ने तिनवटै छडौली भेला भएर टिकटक बनाएर बसेछन् होइन? बाबा हेर, यही पारा हो भने यिनीहरू पहिल्यै जान्छन्। ल, मलाई त त्यो पुजेको विश्वासै लागेको थिएन कि, किन त्यसले आफ्नो लोग्नेलाई विदेश जान मरिहत्ते गरी त्यसरी भने त यसरी छाडा भएर हिँड्नलाई पो रहेछ त। अब हेर, यसरी टिकटक बनाएर फेसबुकमा हाल्ने अनि दुनियाँ केटासँग जिस्किने मस्किने गर्छन्, अनि लोग्ने चाहिँ घरमा आउँदा न पैसा हातमा न बुढी घरमा। ओहो, यही छाँट ल्याउनलाई पो रहेछ त्यसले लोग्ने चाहिँलाई विदेश पठाएकी। अब के गरौँ मैले खै? हुन त आफ्नो छोरो हो, भेड हो, मेरो कुरै सुन्दैन, त्यसकै स्वास्नीको बढी कुरा सुन्छ। के भन्ने मैले? ह्या गए नि जाउन् पहिला, ए जेसुकै गरेर मरौँ है छडौलीहरू, मतलब छैन मलाई।
टङ्कबा, ए टङ्कबा, टङ्क।
ए दोर्जे आइस, एकैछिन बस्दै गर है, म बस्ने कुरो लिएर आउँछु। ल आइज। अनि दोर्जे के छ त तेरो हालखबर? अनुहार पनि निदाउरो देख्छु, होइन तँलाई के भयो?
के हुनु र टङ्कबा, म त हैरान भइसकेँ। अस्ति ममताले खाल्टो खनेर स्कुल ड्रेस पुरेको कुरा तपाईँले देख्नुभएको रहेछ, अनि सबै कुरा थाहा भयो। आज फेरि बिहानै छोरीहरू स्कुल जाने बेलामा किताबै छैन। अब सानो कुरा हराएको भए पो छोरीहरूले कहाँ राखे, के गरे, कसो गरे भन्नु। अब त्यत्रो किताब हराएको छ, त्यही पनि ऋण खोजेर किनिदिएको। हेर्नु न टङ्कबा, अहिले त कापी किताबै छैन। अहिले छोरीहरू घरमा रोएर बसिरहेछ। मलाई त एकदमै नरमाइलो लाग्यो टङ्कबा, घरमा पनि बस्न मन लागेन, त्यही भएर यहाँ आएको।
त्यस्तालाई त गाला फुट्ने गरी हान्न।
होइन टङ्कबा, आज त बिहानै उठेर म माइत गएँ भनेर गएकी छे, ऊ गएपछि हराएको हो।
अब कापी किताब लुकाइदिएर च्यातेर माइत गएकी होली नि। कति बेला कापी किताब हराएको, कति बेला माइत गएकी हो त्यो छोरीहरूलाई सोध्न। पक्कै पनि त्यसकै चलखेल हो। त्यो कापी किताब कता लुकाइदिए कि कता लगेर फालिदिएर माइत गएकी हो। त्यो ममता त साह्रै अलक्षिण्य रहेछ। तँलाई भनेकै हो त मैले, अलि दुःख पाएको केटी हेरेर बिहे गर, त्योसँग बिहे नगर भन्दाखेरि तैँले मानेनस्, तँ आत्तिएर बिहे गरिस्।
म त हैरानै भइसकेँ टङ्कबा।
अब नआत्ती दोर्जे, आत्तिएर पो के गर्नु छ र? बिचरा ती छोरीहरूले सौतिनी आमाको के माया पाउन्, आफ्नै आमाको त माया पाएनन्, बेलैमा छोडेर गई। तँलाई पनि यता न उताको पार्ने। मैले तँलाई पहिल्यै भनेको थिएँ त दोर्जे, अहिले बिहे नगर, बिहे नै गरे पनि कि घरबार बिग्रे कि दुःख पाएकी केटी बिहे गर भनेकै थिएँ त। बिहे गर्नु अगाडि पनि मेरा दुईटी छोरी छन्, ती दुईटी छोरीहरूलाई हेरचाह गर्नुपर्छ भनेर कबुल गराएर मात्रै बिहे गर्नुपर्छ भन्दा तैँले कुरा सुनिनस्। अब आफै जान्ने भएर बिहे गरिस्, अब पुरपुरोमा हात राख बस।
जे जस्तै भए पनि छोरीहरूलाई चाहिँ दुःख दिन पाउँदैनस्। तँ पनि साह्रै सोझो भइस्। बुढीलाई पनि आफ्नो अधीनमा राख। गाली गरेर हुन्छ कि सम्झाएर हुन्छ कि यसो गर उसो गर भनेर अझै सिकाइ गर।
हुन्छ टङ्कबा, अब केही भन्न पनि सकिन्न। के गर्छस् मङ्गले आफ्नै ढङ्गले भने जस्तो भएको छ।
नखरमाउलीहरू सिनेमा खेलेर आयो, लाज नभएकाहरू हेर त उहाँ कति न बारीमा काम गर्न गयो भन्दै नाटक गरेर टिकटक बनाएर बस्ने। टिकटक बनाउन न अनुहार पर्या होस्, लाको पहिरन सुहाएको होस्, कति न कोहीको तहमा नबसेका छाडाहरू। होइन तिमीहरू अलिकति लाज शरम भन्ने कुरा लाग्दैन ह? बारीमा गएर जिस्किने, लठारिने, मस्किने के हो पारा तिमीहरूको? यस्तै पारा हो भने त कुन दिन तिमीहरू पहिल्यै जान्छौ। या
के रे आमा, कसलाई पहिला जान्छौ भनेको तपाईँले? हँ, के भनेको तपाईँले? अब तपाईँको जस्तो जमाना छैन आमा, अहिलेको जमाना त आधुनिक भइसक्यो। टिकटक बनाउने, फेसबुकमा फोटो सोटो हाल्ने यो त फेसन जस्तो भइसक्यो आमा। टाढा भएका श्रीमानहरूले पनि हेर्छन्, फेरि हामीलाई उनीहरूले नै भनेर हामीले हालेका हौँ, नत्र हामीलाई टिकटकमा फेसबुकमा फोटो सोटो भिडियो सिडियो हाल्ने केही पनि मन थिएन। त्यसरी अरूलाई नखरमाउली नभन्नुहोस् आमा, अब तपाईँको जस्तो पाला छैन। त्यही भएर बोल्दाखेरि के बोल्नुपर्छ भन्ने कुरा राम्रोसँग याद राख्नुहोस्।
फेरि जाने भएर बोलिस् भन्नु त मैले तिनैजनालाई भनेको, तेरो चाहिँ थुतुनो किन चलेको? हँ?
अब उनीहरू बोल्दैनन्, म सहन सक्दिनँ अनि बोल्छु। हेर्नु आमा, हामी त काम पनि गर्ने हो, कमाउने पनि हो, रमाउने पनि हो। र अर्को कुरा आमा, टिकटक बनाउँदैमा कोही पनि बिग्रिँदैनन्। बिग्रिने मान्छे घरभित्र ढोका थुनेर गाई बस्तुलाई बाँधे जसरी बाँधेर राख्दा पनि बिग्रिन्छन् आमा, र नबिग्रिने मान्छेलाई खुल्लै आम छोड्दै पनि बिग्रिँदैनन्। यति कुरा चाहिँ बुझिराख्नु होला तपाईँले।
आमा, तपाईँ कहाँ हुनुहुन्छ? हेर्नु न, हामी तपाईँलाई पल पल सम्झिरहेका हुन्छौँ। संसारमा के ठुलो भनेर सोध्यो भने कसैले पैसा ठुलो, कसैले माया ठुलो, कसैले के भन्छन् होला। तर हामी आमा नभएकाहरूलाई संसारमा सबभन्दा ठुलो आमा नै हुँदो रहेछ। पाइला पाइलामा तपाईँको याद आउँछ आमा। आज तपाईँ यो संसारमा भइदिएको भए हामी कति भाग्यमानी हुन्थ्यौँ होला। आज तपाईँले हामीलाई छोडेर गएपछि हामी त बाबा भए नि ठुलो भएका छौँ। अहिले बाबाले अर्को बिहे गरेर ल्याउनु भएको छ, तर आफ्नो आमा जस्तो नहुँदो रहेछ। सौतेनी आमा भनेको सौतेनी आमा नै हुँदो रहेछ। कहिले हामीलाई गाली गर्ने, पिट्ने, खाना नदिने गर्नुहुन्छ, कहिले हामीले पढेको रिस गरेर स्कुल जाँदा लगाउने कपडा गाडिदिनुहुन्छ, किताबहरू लुकाइदिनुहुन्छ। म त साह्रै अभागी रहेछु आमा, मलाई त यो संसारमा बाँच्ने मनै छैन। हजुर कहाँ हुनुहुन्छ? मलाई पनि हजुर बस्ने ठाउँमा बोलाउनुहोस् न आमा। म पनि हजुरसँगै आउँछु नि, त्यसपछि आमा छोरी मिलेर बसौँला नि। मैले सुनेको मान्छे मरिसकेपछि सबैजनाको माथि नै भेट हुन्छ अरे। त्यसैले आमा, हामीलाई किन यति चाँडै छोडेर जानुभएको? मलाई पनि बोलाउनुहोस् न।
सोबिना,
दिदी, हामी त कति अभागी रहेछौँ है।
हो, यो कुराहरू छोडिदेऊ, रोएर मात्रै हुँदैन, आफ्नो मन पनि बुझाउन सिक्नुपर्छ। अनि किन यहाँ आएर एक्लै आमा भन्दै रुँदै बसेकी?
आज त किन हो किन आमाको याद एक्कासी आयो मलाई। हाम्री आमाको अनुहार कस्तो थियो त्यो पनि मलाई राम्रोसँग थाहा छैन। अनि यहाँ आएर आमा जस्तै बनाएर कुरा गरेर बसेकी। यति गर्दा पनि मेरो मनलाई आनन्द हुन्छ नि, आमासँगै गफ गरेको जस्तै हुन्छ दिदी।
बहिनी, यस्तो कुरा नगर। तैँले यस्तो कुरा गरेको सुनेर मेरो पनि मन साह्रै भक्कानिएर आउँछ। अब के गर्नु त, हाम्रो भाग्यमा आमाको माया पाउन, आमासँग बस्न लेखेकै रहेनछ। आज हामीले यति धेरै दुःख पाएका छौँ कि म त भगवान्सँग पनि प्रार्थना गर्छु, हे भगवान्, संसारमा आमासँग कसैलाई पनि नछुटाइदेऊ। जब आमाबाट टाढा हुन्छन्, संसारमा सबैभन्दा दुखी नै उनीहरू हुन्छन्। भगवान्, हामीलाई त हाम्रो आमासँग बस्न दिएनौ, हामीबाट छिट्टै लिएर गयौ, तर कसैलाई पनि आमाबाट टाढा नबनाइदेऊ है, कसैलाई पनि टुरा टुरी नबनाइदेऊ। बहिनी, हिँड अब घर जाउँ।
दिदी, मलाई त घरै जान मन छैन, एकछिन यहीँ बसौँ न। यसरी आमा भनेर उहाँसँगै बस्दाखेरि पनि आफ्नै आमासँग बसेको जस्तो हुँदो रहेछ। आमा, आमा,
सुबिना, नरुन।